हामीले बिदा त घोषणा गऱ्यौँ, आयो सरकार बन्यो, हामीले काम देखाउने हिसाबमा बिदा त घोषणा गऱ्यौँ, तर हाम्रो पाठ्यक्रम पाठ्यभार के हो त? फेरि पाठ्यभार बनाइएको छ लगभग 200 प्लस माइनस डेजको लागि हेरेर हाम्रो पाठ्यक्रम तयारी भएको छ। हामीले यता एक दिन बिदा छोडिदिएका छौँ। त्यसलाई चाहिँ जति सके छिटो हामीले त्यसो हो भने हामीले त्यो विद्यार्थीहरूलाई चाहिँ पाठ्यभार चाहिँ यो एक दिनको बिदा कटौती गर्दै गर्दाखेरि त्यही अनुसारको चाहिँ अर्को कति दिन चाहिँ हामीले पाठ्यक्रम तयारी गर्ने, त्यो पाठ्यक्रम तयारी नगरिकन त्यसलाई रिड्युस नघटाइकन हामीले यता बिदाको घोषणा गरेका छौँ। त्यस कारण यसलाई हामीले अलिकति शोचनीय गहन विषय भएको कारणले गर्दा यसलाई हामीले एकदम जति सके चाँडो छोटेर अब फेरि पुरानै पाठ्यभार चाहिँ त्यही वेटेजमा चाहिँ हामीले त्यही बिदा दिएर अगाडि बढ्दाखेरि हामी कता साइन्टिफिक अलि अनसाइन्टिफिक हुन्छौँ कि यो समितिले त्यसमा अलिकति विचार पुर्याएर तुरुन्तै डिसिजन गरेर यो हप्ता विदिन 21 गतेभन्दा अगाडि नै त्यसलाई चाहिँ एकदम मिलाएर मात्रै हामीले अगाडि चाहिँ बालबालिकाको पठन पाठन क्रियाकलापमा जानुपर्छ। होइन भने हामीले फेरि छिटो काम गर्ने नाममा भोलि एकजना चाहिँ अलि इन्टेलेक्चुअल पर्सनालिटीले यो क्वेसन उठाउनु भयो भने, रेज भयो भने यो समितिसँग जवाफ हुँदैन। त्यस कारण यो चिजलाई चाहिँ हामीले जति सके छिटो हामीले यहाँ बुझ्नुपर्छ जस्तो लाग्छ। अब अर्को खेलकुद चाहिँ मेरो लागि म आफू विषय सबै चिज यसैमा गएको कारणले गर्दा यो खेलकुद अलग हुनुपर्छ। जसरी अघि मान्य महावीर पुनले राख्नुभएको थियो विज्ञान प्रविधिको कुरामा, यसलाई अलग बनाउने हामी यहीँ बसेर प्रयत्न गर्नेछौँ। किनभने त्रिविले पनि यसलाई अलग गरिसकेको कुराले गर्दाखेरि अहिले हामीले यहाँ लिएर आएर मिक्सअप गर्दाखेरि यो एड्रेस यहाँबाट खेलकुदको एड्रेस यहाँबाट हुँदैन। संसारभरि खेलकुदको अलग अर्गनाइजेसन छ, अलग तरिकाले हेरिन्छ र खेलकुद विश्वविद्यालय संसारमा छैन भने एउटा दुईवटा देशमा नेपाल बाहेक कुन चाहिँ छ पछिल्लो हेरेको थिएँ नि, दुईवटा जति देशमा थिएन जस्तो लागेको थियो, अहिले त्यो पनि भइसकेको छ। त्यसमा हामीले एकदम अब एउटा नेसनल स्पोर्ट्स युनिभर्सिटीको माध्यमद्वारा स्पोर्ट्स डेभलपमेन्टका फर्दर कुराहरू गर्नुपर्छ र आज धेरै अन्य कुराहरू मैले नगरिकन अब स्पोर्ट्स डेभलपमेन्टको लागि योभन्दा अगाडि खेलकुद ऐन सायद दफावार छलफलमा पुग्दा पुग्दै सरकारको यही अहिले मुभमेन्टको कुराले गर्दा ऊ भए जस्तो लागेको छ। त्यो स्पोर्ट्स कहाँ कहाँ चाहिँ हामी पुगेको छ त्यो मैले त्यो ऐन प्राप्त गर्दाखेरि हुन्थ्यो। मलाई विभिन्न अन्य दलका र आफ्नै दलको विभिन्न साथीहरूले पनि यो हेरिदिनुहोस् न भनेर दिनुभएको थियो। भलाई बागमती प्रदेशको खेलकुद पोलिसीमा म आफैले गरेर त्यो पास भएर अहिले चलिरहेको छ। बागमती प्रदेशको चाहिँ प्राप्त प्रदेशले गरेकोमा चाहिँ त्यहाँ म आफैले लेख्ने मौका पाएको थिएँ र यो ऐनलाई मैले राष्ट्रिय खेलकुद परिषदमा विगतमा लामो 7 वर्ष जति चाहिँ मेरो खेल विज्ञको रूपमा त्यहाँ मैले काम गरेर म यता पोलिटिक्समा प्रवेश गरेपछि त्यहाँ छोडेपछिको कुराहरू मैले तपाईँलाई जानकारी गराएँ। अलिकति थोरै गुनासोबाट सुरु गर्न चाहेँ। म अलि बढी विशेष अब हेल्थ, एजुकेसन, फिजिकल यो कम्बाइन्ड विषय पढ्दै अलि अन्तिममा पछिल्लो चरणमा टोटल्ली अलि स्पोर्ट्स साइन्ससँग रिलेटेड भएको कारणले गर्दाखेरि यो समितिभित्र हाम्रो खेलकुद पनि छ, तर त्यो नेम प्लेटमा खेलकुद नदेख्दाखेरि सधैँ खेलकुदमा मैले अस्ति प्रधानमन्त्रीज्यूलाई नै भनेको थिएँ, कालो चस्मा लाएर खेलकुद हेर्न जान र आफूलाई अगाडि देखाउनलाई सबै चाहने, तर यहाँ त्यो खेलकुदको नाम छैन। त्यो अगाडि नेम प्लेटमा त्यो तिनवटा मात्रै एड्रेस गरिएको छ। फेरि मैले यसैसँग के जोडेँ भन्दाखेरि खेलकुद 2067 सालमा खेलकुद मन्त्रालयलाई धेरै ठुलो यो पहिला पढाइको सुरुवात हामीले आइएड पढ्दाखेरि हेल्थ एन्ड फिजिकल भनेर सुरु गऱ्यौँ। ब्याचलरमा नि त्यही थियो, मास्टर्समा नि त्यही थियो। पछाडि यो अलग गर्नुपर्छ भनेर मन्त्रालय अलग भयो अनि टियुमा पनि यसलाई फिजिकल एजुकेसन भनेर अलग पढाउन थालियो र धेरै सङ्घर्षपछि भयो। र अहिले फेरि आएर यो युवाहरूको सरकार, यो जेन्जीको मुभमेन्टपछि आएको सरकारले फेरि त्यसलाई लिएर गएर मिक्सअप गरिदियो। फेरि पुरानै हामी 67 बिफोर 67मा हामी पुगेका छौँ, जुन अब केही हुन्छ कि भन्दा भन्दै। त्यसकारण यो खेलकुद चाहिँ मेरो लागि म आफू विषय सबै चिज यसैमा गएको कारणले गर्दा यो खेलकुद अलग हुनुपर्छ। जसरी अघि मान्य महावीर पुनले राख्नुभएको थियो विज्ञान प्रविधिको कुरामा विषय भएको कारणले गर्दा मैले डिसिप्लिन चाहिँ हामी जति हामी यहाँ छौँ यो पढाएर आउने होइन, यो कि त तालिमबाट आउँछ कि त अब यो जेनेटिकल्ली नै हुने हो। त्यसकारण यो तालिमबाट हुने कारणले गर्दा डिसिप्लिनको कुराहरूमा मैले खेलकुद क्षेत्र यो तालिमसँग सँगै सैद्धान्तिक र चाहिँ ऊ कुरा दुइटै सँगै हुने भएको कारणले गर्दाखेरि यसलाई जोरदार माग गरेँ। यो चाहिँ अलिकति हामीले विचार पुर्याएर खेलकुद अलग हुनुपर्छ, अलग। अब एउटा खेलकुदको विषय नै अध्ययन गरेको आज एउटा सांसद यहाँ आइपुगेको छ। त्यसकारण मेरो जोरदार माग खेलकुदलाई हेर्न जाने, रमाइलोको मात्रै जाने, मनोरञ्जनको दृश्यले मात्रै जाने चाहिँ अब हामी यो समितिको साथीहरूलाई छुट छैन। खेलकुदको बेला let's things, हामीले रिथिङ्स एन्ड फेरि एगेन थिङ्स के गर्नुपर्छ त्यो गरेर मात्रै यहाँबाट हामीलाई जाने हामीले अधिकार प्राप्त गरेर आएका छौँ भन्दै मैले तपाईँहरूलाई यति आज जानकारी गराएँ। हस्त, धन्यवाद, thank you.
अहिले बनेको सरकार विगतको जस्तो गठबन्धनको सरकार होइन, हामीले एकदमै छोटो समयमा धेरै रिजल्ट दिनुपर्नेछ, परिणामै दिनुपर्नेछ। त्यसले गर्दाखेरि स्ट्रिक्ट टाइमिङको लागि चाहिँ मैले रिक्वेस्ट गरेँ। त्यसपछि यहाँ सचिवज्यूले भनेको अनुसारले त्यहाँनिर चाहिँ त्यो टिओआर चाहिँ सम्भवतः यो कहिले बनेको हो र अब सम्भवतः चाहिँ यसपालिदेखि चाहिँ त्यसमा चाहिँ एकदमै त्यो म्यासिभ त्यो टिओआरको रिभ्यू हुनुपर्छ जस्तो लाग्छ। त्यसपछि अर्को एमपिजहरूको कोड अफ कन्डक्टहरू त्यो चाहिँ क्लियरली नै होस्, किनभने यहाँ जुन दिनदेखि हामी यो समितिमा चुनिएको छौँ या हामीले नोमिनेट गरेको छ भनेदेखि नै हामीलाई विभिन्न समूहहरूबाट, इन्ट्रेस्ट ग्रुपहरूबाट चाहिँ त्यो मिटिङको लागि तपाईँको होइन त्यो अनेक थरी कुराहरू चाहिँ आउनु थालिसकेको छ। सो गुड इन्टेन्सन पनि हुनसक्छ, तर हामीले जस्तै कोसँग मिटिङ गर्ने, कोसँग भेट्ने, योभन्दा अगाडि चाहिँ सांसद हुनुभन्दा अगाडि एउटा पार्टीको जिम्मेवार पदमा हुँदै गर्दाखेरि पनि एक खालको कोड अफ कन्डक्ट थियो, तर अहिले समिति भइसकेपछि त्यसको चाहिँ एकदम क्लियर लाइन अप, कसलाई भेट्ने, कस्तो खालको इस्युमा भेट्ने र कस्तो खालको प्रोग्रामहरूमा जाने भन्ने कुराहरू पनि त्यसमा चाहिँ स्ट्रिक्ट कोड अफ कन्डक्ट चाहियोस्, म त्यसको रिक्वेस्ट पनि गर्छु। त्यसपछि यो अहिले भर्खरै पनि हाम्रो अघि मान्य मन्त्रीज्यू सस्मित पोखरेलजी पनि हुनुहुन्थ्यो, अब अहिले दुईजना हुनुहुन्छ, मान्य स्वास्थ्य मन्त्री र हाम्रो सूचना प्रविधि मन्त्री। यहाँ भएकै बेलामा चाहिँ यो पार्लियामेन्ट्री डेस्क चाहिँ कम्पलसरी नै हजुरले आजैको मिटिङबाट चाहिँ आफ्नो सचिवालयमा चाहिँ अनिवार्य रूपमा कोअर्डिनेसनको लागि चाहिँ राखिदिन होइन, यही टिमबाट चाहिँ अनुरोध पनि गर्न चाहन्छु। र यसमा हाम्रो सचिवालयबाट चाहिँ यो उहाँहरूले डेस्क राख्ने, हामीले यहाँ के अरे त्यो निर्णयहरू पठाउने या कार्यान्वयन गर्नको लागि जाँदै गर्दाखेरि चाहिँ यो कोअर्डिनेसन यो सचिवालयभित्र चाहिँ कोअर्डिनेसनको जिम्मा पनि हामी यो भित्रैबाट चाहिँ कसैलाई तोकिदिनु भयो भने त्यो सजिलो हुन्छ कि, जस्तै अब सभापतिमा मात्रै सचिवमा मात्रै हामीले भर पऱ्यो भने त्यसले चाहिँ त्यति रिजल्ट ल्याउन नसक्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रै टिमहरूबाट मिल्छ, त्यो कार्यविधिले दिन्छ भनिसकेपछि सो कोअर्डिनेसन टिम पनि दुई तिनजनाको समूहमा चाहिँ छुट्याइदिनु भयो भने उहाँहरूले चाहिँ समितिको तर्फबाट मन्त्रालयमा मन्त्रालयको डेस्कसँग चाहिँ कम्युनिकेसन गर्न चाहिँ सजिलो हुन्छ। यो चाहिँ टेक्निकल कुराहरू भयो। त्यसपछि यो अनुगमन स्थलगत भ्रमणको सम्भवतः त्यो 2500 कति भन्नुभएको छ, त्यो कति वर्ष पुरानो छ त्यो चाहिँ रिभ्यू भएको 64बाट अब झन्डै झन्डै अब 10 वर्ष झन्डै झन्डै एक दशक हुन थाल्यो भनेपछि त्यो चाहिँ दुई दशक, सरी दुई दशक भने होइन। सो एकदमै इरेलेभेन्ट छ त्यो। त्यतिको बेसिसमा हामी एकदम अनुगमन स्थलगत भ्रमणदेखि लिएर कतिवटा कुरा चाहिँ जबसम्म ग्राउन्ड टेकिँदैन, ग्राउन्ड देखिँदैन, यो जहाँसम्म लाग्छ सम्भवतः यही कारणले गर्दाखेरि नै होला तपाईँको सुदूरपश्चिम, मधेस, त्यसपछि तपाईँको कर्णालीमा चाहिँ पर्याप्त अनुगमन स्थलगत भ्रमण नभएको कारणले गर्दाखेरि चाहिँ रियल इन्फर्मेसन कहिले पनि आएन। जे इन्फर्मेसन आयो त्यो सबै बिचौलियाहरूबाट आयो, मिडल उसबाट आयो होइन, या अरू अरू माध्यमबाट आएको। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै सभापतिलाई पनि र हाम्रो मान्य मन्त्रीज्यू मार्फत मन्त्रालयमा अब योसँग जोडेको कतिवटा कुराहरू हुनसक्छ। सो त्यसलाई चाहिँ अब 20 वर्ष पुरानो अलमोस्ट 2 दशक जुन यो कुराहरू छ त्यसलाई चाहिँ म्यासिभ रिभ्यू गर्नु परोस्, त्यसको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यसपछि अर्को यो मिनिस्टरहरूको म्यान्डेटरी प्रेजेन्स एकदम एक्सेप्सनल केसहरूभन्दा बाहेकमा त्यसलाई चाहिँ म्यान्डेटरी नगरियोस्, किनभने चाहिँ एकजना मन्त्रीको एब्सेन्सले गर्दा बाँकी रहेको 24-25 जनाको टाइम पनि वेस्ट हुने र तपाईँको यो जब पनि हामी एकदम जबले जस्तो हुने खालको त्यो खालको कन्टेक्स्ट नहोस्। त्यसमा पनि हामीले अब यो कोड अफ कन्डक्टदेखि लिएर अरू चिजहरूमा पनि रिभ्यू गर्नुको लागि चाहिँ मेरो अनुरोध छ। त्यसपछि अर्को यो समितिसँग जोडेको सम्भवतः छ पनि होला, मैले चेक त गर्न पाएको छैन, यो live tracking progress, so digital माध्यमबाट चाहिँ यो समितिले कतिवटा मिटिङ बस्यो, त्यसमा को को आए, कति टाइमिङसँग जोडेको कुराहरूदेखि लिएर कतिवटा अभिमुखीकरणहरू भयो, कतिवटा स्थलगत भ्रमण भयो, त्यसको रिजल्ट के गयो, कोअर्डिनेसनहरू कुन कुन मिनिस्ट्रीसँग भएको छ भन्ने कुराहरूको चाहिँ त्यो लाइभ ट्र्याकिङ। सो मान्छेहरूले यो सम्बन्धित शिक्षा, स्वास्थ्य र प्रविधिसँग जोडेको कोही कानुन बनाउने फ्रिलान्सर पनि हुनसक्छ या बाहिरको या हाम्रै सदस्यहरू या सम्बन्धित मान्छेहरू चाहिँ के हुन्छ ट्र्याक चाहिँ इजिली गर्न चाहिँ पाओस्। सो त्यसको लागि पनि हामीले पहल गरौँ। बजेट छैन भनेपछि त्यसको लागि पनि हामी प्रपोजल अब आउने मिटिङहरूमा राखौँ। र अर्को चाहिँ यो बजेटसँग जोडेको पार्टमा चाहिँ न्यू प्रपोजलको अब यो 2500सँग जोडेको पार्टमा लगायत अरू थुप्रै पनि होला, सो बजेटकै कारणले गर्दाखेरि चाहिँ कम्तीमा यो तीन तीन ठुल्ठुलो मन्त्रालय, अझ युवा तथा खेलकुद गर्दै गर्दाखेरि चारवटा मन्त्रालयसँग जोडेको पार्टमा चाहिँ एकदमै सेन्सिटिभ र हाइली प्रोडक्टिभ हुनुपर्ने समिति भएको कारणले गर्दाखेरि र नागरिकको जनजीविकासँग जोडेको कारणले गर्दाखेरि चाहिँ यो बजेटकै कारणले गर्दाखेरि चाहिँ हामी पछाडि नपर्ने खालको हिसाबले त्यसलाई ओभरअल यसको एनुअल कति रिक्वायरमेन्ट हो, कुन कुनमा बढी रिक्वायरमेन्ट चाहिन्छ या कुनै अनावश्यक छ भने त्यसलाई रिभ्यू गर्नुपर्ने कुराहरूमा यति मैले राखेँ। र बजेटकै कारणले गर्दाखेरि चाहिँ यो समिति चाहिँ इनइफिसियन्ट हुनेतिर चाहिँ नहोस्। यसमा हामी एज अ टिमको रूपमा आज दुईजना मान्य मन्त्रीज्यूहरू पनि हुन्छ, यसलाई गम्भीरताका साथ हजुरले पार्लियामेन्ट्री जुन डेस्कको कुराहरू छ त्यसमा चाहिँ सहजीकरण गरिदिनु होला र तपाईँहरूको मार्फत नै पनि यो समितिसँग जोडेको कुराहरू छ भनेपछि त्यहीँबाट पनि बजेटको यदि एलोकेसन हुन्छ र त्यसको लागि छुट्टै खालको केयर हुन्छ भनेपछि त्यहाँ पनि सहजीकरण गर्न चाहिँ म अनुरोध गर्छु।